क्लासिक नेपाली सङ विपना नभई यो गीत प्रेजेन्ट गर्न आउँदै हुनुहुन्छ। सिलगढीमा आफ्नो अडिसन दिएर टप 30 सम्म आफ्नो जग्गा बनाउन सक्षम बन्ने क्यान्डिडेट श्री सत्य तामाङ।
ओके सत्य, तपाईँ सिलगढीबाट हुनुहुन्छ नि?
हजुर सर।
बस्नुहोस् बस्नुहोस्। तपाईँ बसेर गाउनुहुन्छ नि त होइन? ओके, सिलगढीबाट,
म चाहिँ डुवर्स।
सिलगढीमा अडिसन दिनुभएको?
हजुर, पत्थरझोडाबाट। हजुर,
ए ओके, माइक क्लोज गरेर बोल्नुहोस् अझै।
डुवर्स पत्थरझोडा।
ल ठिक छ।
हजुर,
डुवर्स पछाडिबाट?
पत्थरझोडा टी गार्डन।
ए म त पछाडिपट्टिको दैलो भने जस्तो लाग्यो नि त कि। ठिक छ, कुन चाहिँ गीत छ आज तपाईँको?
स्वर सम्राट नारायण गोपालज्यूको विपना नभई बाँचिदिने।
ओके, एकदम राम्रो गीत परेछ तपाईँलाई। कम्फर्टेबल हुनुहुन्न? माइकलाई अलिक क्लोज गर्नुहोस् त।
Hello check.
यसरी होइन, तपाईँ माइकलाई अलिक पछाडि तान्नुहोस् त तपाईँपट्टि। हौ त्यो स्ट्यान्डै तान्नुहोस् अलिकति।
हेलो हजुर हजुर हजुर।
भयो, अब गाउँदा ठिक छ? म्युजिसियन्स रेडी? लु सुरु गरौँ।
विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना, विपना नभई बाँचिदिने। आँसुसितै पग्ली झर्ने हाँसो भित्रै खेलिरहने, आँसुसितै पग्ली झर्ने हाँसो भित्रै खेलिरहने, प्रीत नपाई रोदी हिँड्ने ती अधुरा मेरा सपना, विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना, मेरा प्यारा प्यारा सपना, मेरा प्यारा प्यारा सपना। Thank you.
सत्यले लास्ट पर्फर्मेन्स, बस्नुहोस्, माइक राख्नुहोस्, माइक तान्नुहोस् आफ्नोपट्टि। तपाईँले लास्ट राउन्डमा कुन चाहिँ गाउनु भएको थियो?
मैले सेकेन्ड राउन्डमा सबिन राईको सुन्दरताको नमुना गरेको थिएँ।
सुन्दरता। ओके, तपाईँ पप जनरमा गाउनुहुन्छ प्रायः।
अलिकति त्यस्तो टाइपको थियो, सफ्ट रक थियो।
यो गीत पाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई, कस्तो फिल भएको थियो?
मलाई गीत पाउँदाखेरि चाहिँ ओभर च्यालेन्जिङ सङ लाग्यो मलाई चाहिँ नि यो। अब र पनि अब एक्सेप्ट गरेँ होइन, अन्त मेरो ट्राई बेस्ट दिएको।
गर्नै पऱ्यो है। ओके, भेरी गुड, ठिकै छ। बुझिँदै थियो तपाईँले कोसिस गर्नुहुँदैछ होइन। सो यो अलिकति अर्कै टाइपको गायकी हो होइन, तपाईँको जनरदेखि तपाईँको फोटोदेखि अर्कै टाइपको छ, तर पनि तपाईँले यो मलाई एकदमै खुसी लाग्यो क्या, यस्तो खालको तपाईँले नयाँ एक्सपिरियन्स गर्नुभयो नि त होइन।
हजुर हजुर हजुर
सो अलिकति मेलोडीमा अलिकति मेच्योरिटी त छ तपाईँकोमा छ, तर पनि तपाईँले एकदमै बेसी कोसिस गर्नुभयो, एकदमै राम्रो लाग्यो मलाई।
हजुर। Thank you sir.
तपाईँले पनि सायद नयाँ एक्सपिरियन्स गेन गर्नुभयो होला यसबाट होइन।
हजुर sir,
So I am happy, so wish you all the best होइन।
हजुर, thank you sir.
Thank you sir.
के भन्नु सक्दैन अब अरूले कस्तो गाउने हो।
हजुर।
सो यही हो च्यालेन्ज चाहिँ, यही हो कम्पिटिसन भनेको यही हो है त। ल, all the best Satya.
Thank you sir.
Satya नानीले यति सुन्दर गीत पाउनु भएको रहेछ तपाईँको उयसमा चाहिँ भागमा चाहिँ नि।
हजुर। हजुर।
मलाई पनि सानैदेखि मनपर्ने गीत हो यो, विपना नभए बाँचिदिने, म भित्र मेरा सपना, म भित्रका मेरा सपना भन्ने। तपाईँलाई यो पहिला सुन्नु भएको थियो यो?
हजुर।
सुन्नु चाहिँ भएको, तर त्यसलाई तपाईँले फलोअप चाहिँ गर्नुभएको थिएन।
हजुर। होइन, फलोअप पनि गर्छु।
गर्नुहुन्छ?
हजुर।
अच्छा, गर्दा गर्दै तपाईँहरूको जनरको गीत चाहिँ होइन भन्ने चाहिँ मलाई चाहिँ थाहा भइरहेको छ, तर तपाईँले यसलाई सक्दो निभाउनु चाहिँ कोसिस चाहिँ गर्नुभएको छ हो। अनि नारायण गोपालज्यूको यो गीतको कतिवटा जग्गामा उहाँले जुन चाहिँ काम गर्नुभएको छ नि, त्यो चिज चाहिँ तपाईँले कम्प्लिट चाहिँ अलिकति त सिक्नु चाहिँ भएको छैन रहेछ हो, त्यस्तै लाग्यो मलाई है। अनि म्युजिसियनहरूले राम्रो फलो गरिदिएको छ, तपाईँले पिकअप पनि राम्रो छ, तपाईँको भोइस पनि राम्रो छ। अनि नारायण गोपालको गीत गाउँदाखेरि अलिकति गहकिलो हुनुपर्छ, तपाईँ रियाज पनि गर्नुहोस्, भोइस राम्रो छ है। अनि यस्तै गीतहरू प्रयास गरिबस्नुहोस् है।
हजुर।
होइन, नारायण गोपालको गीत पनि कोही बेला भागमा पर्छ, कोही बेला कुमार सुब्बाको पनि त पर्नु सक्छ, कोही बेला प्रेम दोषको पर्नु सक्छ होइन। यस्तो गीतहरू सुन्दै गर्नुहोस्, ध्यान दिँदै गर्नुहोस् है। ल, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ भोलिका दिनका लागि।
सत्य तामाङ।
हजुर।
यो गीत सुनेँ मैले, अनि यो गीत त मैले अर्कै कलरमा सुनेको।
हजुर।
तर मैले अब उहाँ तपाईँको नम्बर यो भोइसमा चाहिँ अलिकति मलाई फ्युजन जस्तो लाग्यो क्या।
हजुर।
नयाँ रङ रूप, यो म नेगेटिभ भनेको होइन, यस्तो हुन्छ।
हजुर।
अहिले आशा भोसलेको गीत पनि अहिले हेर्नुहुन्छ टिभीले रियालिटी सोमा, नयाँ सिङ्गरले नयाँ प्रकारले गीत गाउँछ है। त्यस्तै प्रकारले तपाईँले योलाई आफ्नो प्रकारले आफ्नो भाकामा यसलाई निभाउनु भयो। यति हो, अलिकति सुर जग्गा जग्गा अलिकति बेसुरा भयो, अनि आफूलाई कन्फिडेन्ट अलिक बनाउनुहोस्।
हजुर।
प्र्याक्टिस गऱ्यो भने राम्रो छ तपाईँको आवाज। Thank you.
Thank you sir.
यो फर्स्ट म्याकको प्रस्तुति सिक्किम ई कल्चर ईश्वर एन्ड ओपन सिङ्गिङ कम्पिटिसनको आज थर्ड राउन्ड यानि कि ब्याटल राउन्ड चलिरहेको छ र हामीसँग हाम्रो प्रतियोगीहरू धेरैभन्दा धेरै त हुनुहुन्न, कम्ती हुनुहुन्छ, किनभने छाटिएर छाटिएर यहाँसम्म आइपुग्नु भएको छ। र आज ब्याटल राउन्डमा चाहिँ 30 जनाको ब्याटल एकअर्कामा हुनेछ भने यहाँबाट छानिएर मात्र 10 जना मात्र त्यो राउन्डमा पुग्नेछन्, जसले फिनालेमा पर्फर्म गर्नेछ र को हुनेछ त 1 लाख रुपियाँको भागीदार। र यसरी नै हामीसँग फ्रेममा देख्नुहुँदैछ सत्य तामाङ, वान अफ the 30 जनामा चाहिँ एकजना उहाँ पनि छानिनु भएको छ र उहाँको आजको पर्फर्मेन्स कस्तो हुन्छ र उहाँ आज कतिको तयारीमा हुनुहुन्छ, उहाँलाई सोधौँ। स्वागत छ तपाईँलाई।
Thank you. के भन्नु,
कतिको तयारीमा हुनुहुन्छ? आज ब्याटल राउन्ड हो, थर्ड राउन्डसम्म आइपुग्नु भएको छ।
मलाई चाहिँ अब मजा आइरहेको छ।
मजा आइरहेको छ।
थर्ड राउन्डसम्म पुगेँ होइन। मैले सिलगढीमा दिएको अडिसन चाहिँ, अन्त फेरि सेकेन्ड राउन्ड पनि यहीँ आएर दिएको गान्तोकमै। अन्त थर्ड राउन्ड पनि अब मेरो ग्रुप बीमा परेको छु म चाहिँ। अब I'm really excited होइन, तर मलाई अब सङ चाहिँ अब अलिकति डिफिकल्ट छ मेरो लागि, किन मेरो जोनरदेखि अलिक बाहिरको सङ छ। तर कोही बात छैन, अब it's challenge होइन, अन्त मैले पनि एक्सेप्ट गरेको छु र होप अब राम्रै गर्छु होला भन्ने मलाई आशा चाहिँ लागेको छ।
र तपाईँलाई एकदम धेरै धेरै शुभकामना हाम्रोबाट है, राम्रो गर्नुहोस्, फाइनलमा पनि हजुरसँग हामी दुईजना गफ होस्, भेट्न पाऊँ र फिनालेको दिन पनि प्रस्तुत गर्न तपाईँले पाओस् भन्ने मेरोबाट तपाईँलाई all the best.
Thank you.